खुसीको खबर साथीहरू, खुसीको खबर साथीहरू, खुसीको खबर। नेपाली कांग्रेस विभाजनको मुखैमा पुगेको छ। नेपाली कांग्रेसका महामन्त्री द्वय विश्वप्रकाश र गगन थापाले विशेष महाधिवेशन आयोजना गरेपछि नेपाली कांग्रेस विभाजनको मुखमा पुगेको हो। नेपाली कांग्रेसका द्वय महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले आयोजना गरेको विशेष महाधिवेशनमा देशभरिबाट निर्वाचन प्रतिनिधि मण्डलको बहुमत सदस्य उपस्थित भएको जानकारी प्राप्त भएको छ। यस महाधिवेशनलाई संस्थापन पक्षले बहिष्कार गरेको छ। सभापति, उपसभापति लगायत वरिष्ठ नेताहरूले बहिष्कार गरेका छन् भने देशभरबाट निर्वाचन प्रतिनिधि टोली बहुमत सदस्य उपस्थित भएको जानकारी प्राप्त भएको छ। अन्तत नेपाली कांग्रेस विशेष महाधिवेशनले गगन थापालाई सभापतिमा नियुक्त गर्यो भने नेपाली कांग्रेस विभाजन हुनेछ, जसको प्रत्यक्ष असर यही फागुन 21 गते हुने निर्वाचनमा पर्नेछ। जसले सदियौंदेखि लुटी खाएन आएका नेपाली कांग्रेसका नेताहरू, शीर्ष भनाउँदा नेताहरूलाई प्रत्यक्ष रूपमा असर पर्नेछ र तिनीहरूलाई अब संसदको यात्रा पनि सधैँको लागि बन्द हुनेछ। यस विषयमा तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोला।